Very good morning to all of you. Welcome to my YouTube channel, that is Yangma Vlogs. र अहिले घडी चाहिँ म यहाँ गणेश धुरामा छु है, लाटपन्चरको यो सानो सुन्दर गाउँमा छु। किन भन्दाखेरि चाहिँ आज म यहाँ आएको चाहिँ एउटा सङ्गठनिक काम लिएर आएको छु। हाम्रो खम्बु परिवारमा चाहिँ हाम्रो सुगेन बुबुको चाहिँ कान्छा छोरा सनी भाइले चाहिँ सिक्किमबाट है विवाह गरेर भित्राएको छ र आज चाहिँ उसको दाल भात उठाइदिनु पर्ने हुन्छ सङ्गठनले र त्यो दाल भातको कार्य गर्नलाई चाहिँ हामी यहाँ आएको छौँ। र तपाईँहरू दाल भात भन्नाले चाहिँ भाइले चाहिँ छेत्री केटी बिहा गरेको छ छेत्री परिवारबाट र उसलाई चाहिँ जातमा उकास्नुपर्छ, अब हाम्रो खम्बु राईमा उकास्नुपर्छ, त्यसलाई नै हामी दाल भात भन्छौँ। र त्यति मात्रै नभएर आज माइती पनि पक्रिने काम हुन्छ, एउटा राई माइती पक्रेर चाहिँ आज यो कार्यहरू सुसम्पन्न हुन्छ। र तपाईँहरूलाई आज दिनभरि के कस्तो हुन्छ, हाम्रो रीतिरिवाज कस्तो हुन्छ हाम्रो राई कल्चरको है, त्यो सबै म देखाउन गइरहेको छु। मसँग जोडिराख्नु। सौगत भ्लगसँग भेट भयो, उहाँकै भाइ कान्छा भाइले चाहिँ अब विवाह गरेको छ छेत्री कुलबाट। त्यही त कान्छा भाइ होइन, सौगतको सिक्किमबाट बिहा गरेको होइन, र सिक्किमबाट बिहा गरेको छ। आज चाहिँ उहाँलाई चाहिँ जातमा उकास्ने काम भइरहेको छ। र यहाँ हुनुहुन्छ हाम्रो सुमन खम्बु दाइ।
नमस्कार हजुर।
र के छ भन्नु, तपाईँ आज कहाँ आउनुभएको, तपाईँ के छ यहाँनिर एकदम भिडभाड छ।
फलोवर्सहरूलाई एकदमै तपाईँहरूले हेरिदिनु होला, फलो गरिदिनु होला, उहाँको सबै ब्लग्सहरूलाई लाइक अनि सेयर गरिदिनु होला है।
र हाम्रो यहाँ संस्कार संस्कृति है सुरु भइसकेको छ है, हेर्नु होला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुलाको बाबा, यहाँ हुनुहुन्छ काका बेहुलाको, यहाँ हुनुहुन्छ बडा बेहुलाको बडा सोदानी हाम्रो बुबु हुन्छ। र उहाँहरूलाई चाहिँ आज बेहुलाको पक्षबाट चाहिँ माइती बेहुलीले चाहिँ माइती पक्रिँदैछ हाम्रो सुदर्शन खालिङ राई अनि उहाँको श्रीमती श्वेता खालिङलाई चाहिँ आज माइती पक्रिँदैछ। र हाम्रो खम्बु परिवार सङ्गठनको चाहिँ हाम्रो प्रेसिडेन्ट सृजन खम्बु र हाम्रो कोषाध्यक्ष बासुजित अङ्कल हुनुहुन्छ। यहाँ चाहिँ बेहुलाको आमा हुनुहुन्छ है, बेहुलाको आमा। यहाँ चाहिँ हाम्रो बेहुलाको दाजु है, तपाईँ दाजु है, बेहुलाको दाजु। तपाईँ बेहुलाको को पर्नुहुन्छ? सन्नीको काका है, काका हुनुहुन्छ। बेहुलाको ककुहरू, कमाइले दाजु भाउजू बेहुलाको है। यहाँ पनि हाम्रो अन्टु दादा, यो बेहुला सन्नीको चाहिँ बेहुलाको चाहिँ काका, कान्छा काका है उहाँ चाहिँ। मैले पनि खम्बु सङ्गठनको चाहिँ अब सेक्रेटरी भएकोले गर्दाखेरि चाहिँ सानो सम्मान पाएको छु। धन्यवाद छ बान्तावा फ्यामिलीलाई। यहाँ चाहिँ तपाईँ चाहिँ को हुनुहुन्छ बेहुलाको त? काका। यहाँ हुनुहुन्छ हाम्रो बेहुलाको काका है। आज चाहिँ हामी दाल भातमा छौँ। छेत्रीबाट चाहिँ उहाँलाई कम्ती पक्रेको छ हाम्रो ध्रुव दाजु।
तपाईँ त फर्स्ट क्लास हो।
त्यो दुईजना बेहुला बेहुली बोलाऊ, बेहुला बेहुली पनि बोलाऊ।
र अहिले भने चाहिँ अब बेहुला बेहुलीको यहाँनिर इन्ट्री हुन गइरहेको छ। हाम्रो बान्तावा परिवारको कान्छा छोरा सनी अनि बुहारी नामित, हाम्रो चाहिँ नामित भन्छ बुहारीलाई, नामित।
त्यसले गर्दा चाहिँ हाम्रो दाल भात पछाडि एउटा सङ्गठन भइसकेपछि सबै एउटा के अरे सबै मान्छेले अब हाम्रो किराहरूले बुझ्न थाले कि होइन, यो छोराहरूको पाँचजना छोराहरूको जन्म भयो, पाँचजनाको दाल भात चलाउँदा त अन्त हरिगङ्गालै हुने भयो त। बरु बोटै चलाउँ, आमै चलाउँ, सबै चलिहाल्छ, उसको कोखबाट जन्मेको सबै दाल भातमा चलिहाल्छ भनेर चाहिँ पछाडि यो खम्बुहरूले बुझ्यो पछाडि चाहिँ।
कार्य भइरहेको छ यहाँनिर अहिले।
खदा।
यो चाहिँ नामित, उहाँले नै दाजु पक्रेको छ माइती।
दाजुदेखि चाहिँ माइती है।
भाइ सुधु।
आमामा कडा। लु उहाँ चाहिँ नामित हुनुहुन्छ, नयाँ नामित। अनि यहाँ हाम्रो बेहुला सनी खदा लगाएर आजदेखि चाहिँ सुदर्शन अनि श्वेताको चाहिँ बहिनी अनि यहाँ चाहिँ ज्वाइँ पर्ने भयो। यो चाहिँ शिर ढलेको छ, शिर ढलेको छ। ए
यो चाहिँ नि हेर नाति, यो के हो भन त, यो तिमीको जम्पिङ बिहा हानेको है। यो चाहिँ उसले बिहा गरेर मात्रै तिमी बिहा गर्नु पाउने हो, तर अब
यो चाहिँ एकदम साख्य दाजु सौगत। यसको पनि शिर ढलेको कि के हो? होइन नि है त्यो त।
तिमी सिराउ अब दाजु। घरकै हो, ऊ चाहिँ घरको खास।
दुईजना हो। र अहिले चाहिँ यहाँनिर बाकालमको कार्य भइरहेको छ।
तपाईँहरू सा उयो मामा
बाकालम भन्नाले चाहिँ लेखापढी आज नयाँ नामितलाई चाहिँ नयाँ बुहारी नयाँ नामितलाई चाहिँ जातमा आज
सिहाङ पासा सामे सामे
राई है बान्तावा सिवाङसा परिवारमा चाहिँ उहाँलाई चाहिँ जग्गा पाउँदैछ आज है। अहिले चाहिँ अब यहाँ बाकालमको कार्य भइरहेको छ र म सोचेँ अब तपाईँहरूलाई त्यहाँनिर कुलमा यहाँको है बेहुला बेहुलीलाई जुन चित्रमा देखाउने कार्य भइरहेको छ त्यहाँ सोझो लाँदैछु। यहाँनिर सुम्निमा पारुहाङको फ्रेम रहेछ। बुढौलीहरूले चाहिँ अहिले साम्खाको काम गरिरहेको छ। यहाँ चाहिँ हाम्रो सुगेन बाबु बेहुलाको पापा। अलिकति साम्खा हेरौँ यहीँ बाहिरबाट। सुम्निमा पारुहाङको फ्रेम रहेछ अनि अन्य देवी देवताको। अनि यहाँ चाहिँ हाम्रो तिन चुला ढुङ्गा, जसलाई जो चाहिँ हाम्रो एउटा प्रतीक है, हाम्रो विश्वास आस्था सबै कुरो यहीँ लुकेर बसेको छ। त्यो बोतलहरूको चाहिँ के हो? ए अहिलेको हो? अहिले हुन्छ। यहाँ हाम्रो अन्टु बाबु अझै पनि कुकिङमै रहेछ, साह्रै स्वादिष्ट खाना बनाउनुहुन्छ उहाँले चाहिँ। अस्ति पनि माथि हामीलाई भैँसीको मासु एकदमै स्वादिष्ट बनाएर हामीलाई खिलाउनु भएको थियो। र एकपल्ट हेरिदिनुहोस् न अन्त यो। र अहिले चाहिँ यहाँनिर नयाँ दुलहा अनि दुल्हन
यो त कसरी होइन, यो कसरी उयो भयो? दाल भात भयो, यो त दाल ढेँडो भयो, ढेँडो र दाल भात।
चाहिँ खम्बुहरूलाई दिएर चाहिँ आजको यो कार्यलाई चाहिँ यो चाहिँ के हो यो कोदोको ढेँडो अनि कालो दाल, दाल भात चाहिँ यसलाई भन्छ है। ल यो अलिकति भनिदिनु दाल भात काका, यो बाँड्दैछ नि यो ढेँडो, यो ढेँडो बाँड्दैछ नि, ढेँडो र कालो दाल बाँड्दैछ होइन। यो चाहिँ के कारणले बाँडेको, मतलब के हो यसको मतलब?
जातमा उकासेको,
जातमा उकास्दा चाहिँ यो ढेँडो र कालो दाल वितरण गर्छ। यो चाहिँ के मतलब खम्बुहरूलाई मात्रै कि अन्य जातिले पनि खानु पाउँछ यो?
यो खम्बुहरूलाई मात्रै हो खास चाहिँ।
कि खम्बुहरूलाई मात्रै हो यो चाहिँ, अन्य जातिले पाउँदैन यो? अच्छा, यस्तो रहेछ नि त। त्यस्तो रहेछ हाम्रो चाहिँ है। अब अन्य जातिले चाहिँ यो पाउँदैन रहेछ है, खालि खम्बुहरूलाई मात्रै चाहिँ यो चाहिँ। र यसरी हाम्रो नयाँ नामित भनेको चाहिँ बुहारी अनि यहाँ हाम्रो सन्नी निचा नयाँ दुलहन, दुलहन अरे दुलहा, दुलहा, सरी, दुलहा बाँड्दैछ।
अब तपाईँहरूले दिनु। त्यो उनीहरूले दिएन त भन्दैछ त, दिए त हुँदैन।
र अहिले हामी अन्तिम अन्तिम उयसमा आइसकेको छौँ।
के हुन्छ?
हामी हाम्रो बुढौली अनि बाकालाम लेखापढी गर्नेहरूको है यहाँ परिवारले शिर उठाइसकेको छ। र अहिले चाहिँ यहाँ यस्तो प्रकारले छ।
मैले त्यो एउटा अहिले दिएँ, निशालाई दिएँ अहिले त्यो हो।
अब चाहिँ हामी हाम्रो बुढौलीहरूले अलिअलि चिया चमेना गर्छ अनि खानापिना गरेर चाहिँ आजको यो कार्यक्रम सक्नेछ, दाल भातको कार्यक्रम।
मैले त राम्रै लेखेको ऊ मेरो थियो नि राई जेरक्स गरेँ त्यो दिएँ उसलाई त्यो उयो जेरक्स
र यो देखिराख्नु भएको छ यो है चियापानी, यो चाहिँ हाम्रो लागि होइन, हामी चिया पिउने गर्दैनौँ, हामी पिउँदैनौँ। यो चाहिँ अब पछाडि बुढौलीहरूको लागि राखिदिएको हो है। जस्ट मैले यो भिडियोमा अलिकति निकालेको मात्रै हो है। त्यो चाहिँ माइती पक्षले चाहिँ अहिले खाना खाँदैछ यहाँनिर है। युट्युब च्यानलमा हो यो, मेरो याङमा भ्लग्समा आउँछ, अप्ठ्यारो नमानी खानु नि। ल त गाइस, मेरो भ्लग आज यहाँ अन्त गर्दछु। सम्पूर्ण कार्यभारहरू उठाएर हामी यसरी बिदाबारी गरेर सम्पूर्ण खम्बुहरू आफ्नो आफ्नो घरतर्फ प्रस्थान गरिरहेको छ। र सबै कार्यहरू एकदमै राम्रो ढङ्गले है सकियो। र अझै पनि थुप्रो कार्यहरू चाहिँ यहाँनिर शुभ विवाह हुन डल्लै छ है, जन्ती जान्छ पर्सि र शुभ विवाहको फेरि भ्लग लिएर आउने नै छु है। टिल then म यो याङमा भ्लग्सलाई बिदा दिनुहोस् र मेरो भ्लग्स हेरिदिँदै गर्नुहोस् र लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। अन्त आजको यो भ्लगलाई यहाँ अन्त गर्दछु।